दुःख गर्यो, जे भए पनि बेसरी दुःख गर्यो जेठाले। अहिले पनि दुःख गर्छ, त्यसको त्यो किताबहरू लेखेको पढ्छु र नि मलाई धेरै नमिठो लाग्छ। जिस्किनु हाम्रो त जिस्किनु ओर्नु त परिराखेको, पर आउँदै भन्थ्यो भने भागेर पर जान्थ्यो। त्यो साडी च्यात्नु नसक्ने, अब सिलिपको साडी चिप्लो थियो, चुले सिले काटेर पुतलीले साडी चार पाँचवटा जङ्गलमा कति दुःख गरेर, न मान्छे देख्ने सुन्ने कोही छैन। एउटा कताबाट स्कुटर कुदाउने आइपुगेछ र लौ अब।
Welcome back to my new vlog. आजको भ्लग म काकीसँगको भलाकुसारीबाट सुरुवात गर्दैछु। काकीसँग चाहिँ एकदम इन्फर्मल गफ गर्ने अनि तपाईँहरूलाई काकीको एक्सपिरियन्सहरू सेयर गर्छु। इन्ट्रेस्टिङ हुन्छ, हेर्नुहोला सबैजनाले।
धन्यवाद।
तपाईँलाई चाहिँ यहाँ छोरीको युट्युब च्यानलमा चाहिँ स्वागत छ काकीलाई।
ल धन्यवाद। बुढेसकालमा च्यानल गरिदिन आँट्यो, अब रमाइलो हुने भयो।
हजुर।
अहिलेको जमाना त धेरै किसिमको भोग्नु पाइसक्यो हामीले त।
हजुर। काकी, छोटो मेरो भ्युवर्सहरूलाई चाहिँ आफ्नो छोटो परिचय दिनुहोस् न। नाम होइन, अब जन्म कहाँ भयो, अहिले कति उमेर भयो हजुरको?
मेरो कोटाङ जिल्ला यो चेन्डाडा गाविस, खोकी लाग्छ।
खोकी लाग्यो नि, त्यो खानु अलिकति।
सेकुवा हाम्रो चाहिँ
हजुर।
राईगाङ भन्थ्यो।
हजुर।
हाम्रो बाउहरू चाहिँ ठुलो जिम्मा हल्के बाजेहरू।
हजुर।
मधेसतिर चाहिँ जिम्मेदार भन्थ्यो, गाउँघरमा चाहिँ जिम्मावाल भन्थ्यो।
हजुर।
अनि राईगाङ भन्थ्यो हाम्रो टोललाई चाहिँ।
हजुर।
राईगाङ भनेको भित्र पनि मादा घर भन्थ्यो हाम्रो चाहिँ।
हजुर।
मादामा थियो हाम्रो घर, मूल घर। 90 सालभन्दा अगाडिको घर अरे हाम्रो बाजेहरूको पालक।
हजुर।
पछिको भैँचाले त्यो भत्कायो। म चाहिँ कति साइलो, म साइलो हुँ होइन।
हजुर।
मेरो ठुली दिदी 24 वर्षको उमेरमा बित्नुभयो। माइली दिदी 80, 81 वर्षको उमेरमा बित्नुभयो। हाम्रो परिवारमा चाहिँ जेठो चाहिँ मै मात्रै छु अब।
हजुर। अहिले काकी हजुर कति वर्ष पो पुग्नुभयो काकी?
दार्जिलिङ पस्नु। म अहिले 85मा छु।
85। ए, हजुरको 84 पनि सकेको नि त है काकी?
सकेको, 84 सकेको, 85, अब 86 लाग्न आँट्यो, कार्तिक 6 गतेदेखि लाग्छ।
मनाएको हजुर। काकी कति वर्षको हुनुहुन्थ्यो बिहा भएर यता काकासँग आउनुहुँदा चाहिँ?
हाम्रो बालकमा बिहा भएको, बालक होइन, अचेल भए त ठुलै रहेछौँ, तर अब त्यति बेला हेराहेर गर्ने केटा केटी थिएन, थाहा थिएन कहाँ थियो, बाबुआमाले दिन्थ्यो।
हजुर। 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 काकी।
मलाई 15 वर्षको उमेरदेखि मागेको, 16 वर्षमा बिहा भयो।
हजुर। ए,
11 सालदेखि मागेको, 12 सालमा माघ 24 गते बिहा भयो। अनि 15 पुगेर 16 लागेको थियो होला।
अनि पहिलो सन्तान जन्मिनु हुँदाखेरि चाहिँ कति वर्षको हुनुहुन्थ्यो काकी? हजुर।
म हाम्रो बिहा गरेको 8 वर्षमा जन्मेको मेरो जेठो छोरा, 19 सालमा। अब 12 सालमा बिहा भएको भनेपछि कति भयो? 8 वर्ष। 8 वर्षपछि बिहा, ए जेठा छोरा जन्मेको पहिला। अनि दोस्रो छोरा माइलो चाहिँ 4 टेक्यो पनि, जेठाले 4 टेक्यो पनि, अनि सुभाष जन्मेको, माइलो सुभाष।
दुई भाइ, चार भाइ, चार भाइ।
4 भाइ। प्रहलाद साइला,
हजुर, साइला दाजु, चार भाइ हुनुभयो, चार भाइ दुई बहिनी।
कान्छा नरेन, दुई बहिनी छोरी। 3 भाइ मुनिको चाहिँ एक बहिनी छोरी मेरो अगाडि नै गइहाल्यो होइन। अनि 3 भाइ मुनिको चाहिँ मेरो निता ठुलो छोरी चाहिँ। अनि त्यो 3 भाइ मुनि निता जन्म्यो।
के छ नि, पहिला काकाले हेर्न आउनुभयो कि तपाईँहरू कसरी बिहा भयो? पहिला कस्तो चलन थियो, बिहा कसरी हुन्थ्यो? पालीमा त सुनेको त्यो के भन्छ त्यसलाई, गीत गाएर पनि
गीत गाउने हाम्रो त भयो, देखा देख त थिएन, कहाँ थिएन।
थिएन। कसरी बिहा भयो काकी?
त्यो ऊ थियो नि त वीरबहादुर, पिपीको बाउ के, पिपी भनेको नि, उसको चाहिँ अगाडि नै बिहा भएको।
हजुर। ए हजुर, चिन्छु। हजुर।
उसको 10 सालमा बिहा भएको होला, 11 सालदेखि मलाई माग्यो, 12 सालमा मात्रै मलाई चाहिँ बिहा गर्यो। अनि कसरी मलाई चाहिँ 12 सालमा बिहा गर्यो खोइ थाहा भएन त्यो चाहिँ। अब उसमा 12 सालमा बिहा भएपछि हामी 16 वर्षको उमेर थियौँ होला, 16 लागेर 17 लाग्यौँ कि 16मा थियौँ। अनि काका चाहिँ भर्ती जानुभएको, 7 कक्षामा पढ्नु हुँदै थियो।
हजुर।
बाजे बोजूको जबरजस्ती, बाबुआमाको जबरजस्तीले बिहा गराइदिनु भयो। बिहा गरेपछि साथीहरूले जिस्कायो अरे, त्यहाँदेखि पढ्नु छोडेर अनि भर्ती जानुपट्टि लाग्यो।
भनेपछि त्यतिखेरको बेलामा पनि बिहा गर्दा साथीहरूले जिस्काउँथ्यो है काकी?
केटाकेटीमा अब जिस्काउँथ्यो होला नि त, के जिस्काउँदैन थियो, बिहा गर्नु नमानेको अरे कति, कता कता केटी हेरिदिनु भएको अरे नि त। फेरि मेरो जेठाजुहरू दुई भाइ बित्नु भएको रहेछ नि त, माइला पनि बित्नु भएको, जेठाको पनि अब बिहा गरेको 5 साल 6 सालमा कसले बिहा गर्नुभएको, 8 सालमा बित्नुभयो जेठाजु बिहा गरेको 3 वर्षमा। अनि एउटा छोरा मात्रै रहनुभयो, त्यहाँदेखि बिहा गर्नुभएको, गरिदिने एकदम कोसिस गरेको नि त। छोराछोरी धेरै बित्नुभयो। त्यहाँदेखि अब एउटा छोरा पनि अब के हो कसो हो भनेर बिहा गराउने मन गरेछ नि बाजे बोजूले।
अनि काकासँग चाहिँ के अरे पहिलो भेट चाहिँ कहाँ भयो सम्झिनुहुन्छ काकी? त्यो पहिलो भेट काकासँग देखादेख भएको सम्झिनुहुन्छ?
अहँ, थाहा छैन, बिहामा मात्रै हो।
बिहामा मात्रै देख्नु भएको।
अब त्यही सिन्दुर लाउँदाखेरि त अब देखादेख भयो होला नि त होइन।
तर त्यो झल्को आउँछ कि आउँदैन तपाईँलाई?
के को केटाकेटी नाथे आउँदैन, बिर्सिहालेँ।
पहिला
म त ढोक्नु त नमानेको, खुट्टामा ढोक्नुपर्छ भनेर सबैले उठेर ठुलो ढाकाको बर्को दिनुभयो, उता माइतपट्टि दिनुभएको थियो, ढोकेर त गिद्धा जस्तो भयो ढोकेस् त ज्वाइँले भन्छ साथीहरूले भरे त्यो बर्को घ्याममै झरेछ कि यहाँनिर ढोकेछ।
अनि बिहा गरेको त्यस्तो केही क्षणहरू याद आउँछ काकी तपाईँलाई? कस्तो बिहा भयो त्यतिखेर?
अलिअलि आउँछ होइन, बिर्सिन्छ, अचेलको जस्तो पढ्नेहरू भए त जानिन्थ्यो त्यति बेला त। हामी त के, म त बालककालदेखि भाइ बहिनी मात्रै खेलाएर बसेँ। अचेल भएदेखि पढ्ने चलन थियो रहेछ, पढ्नु पर्थ्यो रहेछ, पढिएन, पढाउने मान्छे थिएन। छिनाखमा चाहिँ पढ्थ्यो, छिनाखमा पनि 5 सालदेखि पढाउन थालेको कि लुकी लुकी पर उसमा साथीमुरामा बोट बनाएर पढाएको अरे। कम्ती आयो हामीलाई राणा शासनले ठगेको र हाम्रो राई मतलीलाई हात कलम गर्ने। अनि त्यस्तो दुःख गर्दै पढाउनु भयो अरे के। त्यो जेठा सुब्दारको छोराले चाहिँ थमन चाहिँ भर्ती भएर आएछ नाम काटेर, अनि भाइ बहिनी पढाउँछु भनेर पढाउनु थालेको, ऊ पनि बितिगयो। मेरो जेठाजु पनि खस्नुभयो, अलिकति गर्नेहरू जति। अनि त्यो पछि त सबै मुद्दा मामलो गर्दै के के गर्दै स्कुल पढाउनु लुकी लुकी पढाउँदै पढाउँदै राईखाम कता कता सार्दै ल्याएछ अरे। त्यहाँदेखि पछि त्यहाँ अब डाँडामा पढाउनु थालेको थियो। त्यहाँनिर चाहिँ धौले सुब्दार्नीको चाहिँ उ थियो, के अरे भन्छ पार्टी, धर्मशाला पार्टी, त्यहाँ पढाउँथ्यो अरे। अनि त्यहाँनिर पछि स्कुल मास्तिर सारेर सानो स्कुल बनाएर अनि त्यहाँ चाहिँ हेल्प पोस्ट बनायो होइन, हेल्प पोस्ट बनाएको थियो। हेल्प पोस्ट बनायो, स्कुल पनि त्यहाँनिर 7 कक्षासम्म मात्रै पढ्थ्यो होला। पछि अनि 7 कक्षा पढेपछि के अन्नपूर्ण जानुपर्ने पढ्नु कि भोजपुर निक्लिनु पर्ने। हाम्रो बुढो चाहिँ भोजपुर पनि जानु भएन, भर्ती जानुभयो। सानै उमेरमा जानुभएको के, साह्रो दुःखले। अनि छोराहरूलाई म कसैलाई मेरो मान्छेलाई चाहिँ भर्ती जाऊ चाहिँ भन्दिनँ भन्नुहुन्थ्यो। साह्रो सधैँ पाउनु भयो अरे के केटाकेटी, अब ठुलोको दाजामा कहाँ पुग्ने र। तर हामी त त्यो अचेल भएदेखि साथी त्यही बुढो नै हुन्थ्यो रहेछ, कहाँ त बुढो पर आउँदै थियो भने लुकेर कहाँ पुग्थ्यो, पर पर भागेर। फेरि बिहा गरेर पनि एक वर्ष त माइतै बस्ने चलन थियो त्यति बेला।
त्यतिखेर सानो उमेरमा बिहा भएर होला काकी नि?
खोइ कसरी हो, बसेँ त म त।
एक वर्ष बस्नुभयो?
अनि एक वर्ष अनि 12 सालमा बिहा भएको। अनि 12 सालमा नयाँ दसैँमा म थिइनँ, ओर आइनँ घरमा।
उता आउनुभयो, चारजना भरिया लिएर आउनुभयो होला। अनि त फिलाहरू के के बोक्ने चलन हुँदो रहेछ त राईहरूको नयाँ दसैँमा।
ए हजुर
माइती माउली अब त धेरै ऊहरू। अनि चारजना भरिया लिएर आउनुभएको। त्यति बेला त 12 साल नै थियो, होइन 12 साल 13 साल लागेको थियो, 13 साल लाग्यो। 12 सालमा बिहा भयो, 13 सालमा भदौ असोजमा त थियो दसैँ।
हजुर
अनि 13 सालमा त्यसरी दसैँमा आयौँ। मावली पनि घुम्नुपर्ने, उता माइत सबै धेरै दाजुभाइहरू घुम्दाखेरि हामी पूर्णेको दिन आयौँ।
हजुर।
अनि थिनामखुमा पूर्णेको दिन आयौँ, होइन पूर्णेको अघिल्लो दिन आएको, पूर्णेको दिन त गल्लामा जाइहाल्नु भयो नि। त्यसरी त हामी त नौलो नौलै भएको के।
ए काकी, काका कति, हजुर कति वर्षको हुनुहुँदाखेरि काका बित्नु भएको?
हामी सँगैको बा काकासँग 23 दिनको मात्रै जेठो काँचो।
हजुर। ए हजुर।
हाम्रो बुढो कति असोज 5 गतेको, म काकी 11 गतेको।
ए
अनि हामी 49 वर्षमै काका पनि बित्नुभयो, म पनि एकल काटे 49 वर्षमा, 49 वर्ष आधी उमेरैमा गएको नि, बित्नु भएको नि।
49 वर्षमा। त्यतिखेर दाजुहरू कति कति वर्षको हुनुहुन्थ्यो?
अब ठुलो छोरा भनेको 26 वर्षको थियो मेरो।
ए निकै
मैले त जहाजमा ठुलो सङ्घर्ष गरेर मेरो छोराछोरी पढाएँ नि त। उस्तै लत्ता छाडेर हिँड्ने भए त के गर्थेँ अब, कति ऋण थियो कति के थियो होइन।
हो नि, हो नि।
अब बाउहरू काकाहरू कति हुकुम कस्तो थियो होइन।
हुकुमको कुरा गर्दाखेरि रमाइलो हुन्छ त। अहिले त त्यतिखेर त धेरै गाह्रै थियो होइन, बाउ काकाहरूको हुकुम सहनु। अहिले त रमाइलो हुन्छ नि त काकी।
रमाइलो नि उहाँदेखि सुनिराख्नु भएको छ होला माथिबाट, तँलाई मेरो अहिले कुरा गर्छस् भनेर।
त्यही त होइन। अन्त हुकुम त साह्रै कडा है काकी पहिलाको भन्दा।
शासन नि कडा कति कति। उहाँ ससुराली जानुहुन्थ्यो भने आज छोडेर भोलि जाने, आज एक रात बसेर भन्नु भने खाना पस्किँदै गरेको पनि छोडेर आइजानु भएको त्यस्तो।
ए अहिलेको जस्तो बुढीको कुरा सुन्ने चलन थिएन।
12 सालमा बिहा भयो, 13 सालमा जाइहाल्नुभयो। अनि 16 सालमा आउनुभएको। 16 सालमा 19 वर्षको हुनुभएको थियो होला। हामी त्यति 19 वर्षकै थियौँ होला।
त्यतिखेर त अलिक बुद्धि, तर हुनु त यतिखेरको जमाना जस्तो चाहिँ थिएन। अहिले त सानो सानो बच्चाहरूकै बुद्धि आउँछ, त्यतिखेर चाहिँ अलिक ठुलो उमेरसम्म
बुद्धि आउँछ, लभ गर्नु, बुढोसँग बोल्नु, जिस्किनु। हाम्रो त जिस्किनु ओर्नु त परै राखिन्थ्यो, पर आउँदै हुनुहुन्थ्यो भने भागेर पर जान्थ्यो फुलपाती। अनि झुन त्यो नाफे नाफे गर्नुहुन्थ्यो क्या, लोहोटा पानी सार्दै भनेर भनेको त भन्दै मलाई त्यो लोहोटा बोकेर खेदिनुहुन्थ्यो। म भागेको भागेकै गर्थेँ, पानी पनि सार्दिनँ थिएँ लाजले।
लजाएर
अनि
जमाना त्यस्तै थियो है।
त्यस्तै केटाकेटी नाथे होइन, त्यो कस्तो कसैले अब केही भन्दैन, अब सिकाउने पनि कोही थिएन। फेरि कस्तो अप्ठ्यारो हुन्थ्यो भने हामी चाम्लिङ होइन, अब बन्ता घरमा पर्यो, मलाई त एकदम अप्ठ्यारो पऱ्यो नि त, बोलीको भाषा पनि नजान्ने, फेरि नन्दा देवर मसिनो थिएन, आमा जो एकजना हुनुहुन्थ्यो घरतिरै बस्नुहुन्थ्यो। अनि मलाई त बडो आपतै हुन्थ्यो नि त, कोही नानी त मेरो साथी भनेको उही माइली कर्ण, उसलाई लिएर आउँथे। उनीहरूको पनि फेरि बाबुआमाको शासन कडा, बिहान उठेर जानुपर्ने, मलाई साथी दिन्थ्यो ओर्थ्यो, फेरि साह्रै मिल्थ्यौँ हामी पहिलेदेखि सानैदेखि के। साँझदेखि सुटुक्कै जान्थेँ कि लिनु उसलाई, डराउँछ बिचरा भनेर। अनि साथी दिनु आउँथ्यो पर, साथी दिन्थ्यो उसले, ऊ चाहिँ पढ्थ्यो सेविकाहरू गएर। अनि मलाई सिकाउँथ्यो के, काकी पढ्नुपर्छ भनेर। तर मलाई त्यो माइतैमा बस्दा पनि नपढे पनि म चाहिँ गोठमा बस्यौँ हामी धेरै। दाजु भर्ती जाइजानु हो, त्यहाँदेखि माइलीसँग बस्ने हामी, भाइहरू सानो सानै थियो। त्यसरी पनि बिहा गर्नु अलिक ढिलो गरेको नि मलाई होला, गोठमा बस्ने मान्छे थिएन।
ए त्यो भएको होला, नत्र भने त्यतिखेर त सानै उमेरमा बिहा गर्थ्यो नि त होइन काकी?
सानै उमेरमा बिहा गर्ने नि त, 11 सालदेखि मागेर 12 सालमा बिहा गरेर एक वर्षपछि र पनि एक वर्षपछि बिहा गरेर पनि एक वर्ष त माइतै बस्ने त, बस्यो त। अनि माइली दिदी र हामी चाहिँ त्यो एकदम त्यो चाहिँ भन्नु मनपर्छ के, रामायण ठेला सिलक।
ए, सिलक आउँछ तपाईँलाई?
म आउँछ।
लु, लु, सिलक सुनाउनु न त हामीलाई।
त्यो त पहिले घर त बिर्सेँ। चुट्की चाहिँ जान्छ। ए, चुट्का चुट्की त आउँछ नि, भरे भन्जुङला न अब केहीले नै।
चुट्की अहिले भनिदिनु भयो नि हुन्छ। केही हुँदैन अहिले।
टेम्केको लेखमा म बस्थेँ गोठामा, कुरीमा लेखमा म बस्दा गोठामा, करम सङ्कर्ती चरो। केही देख्नु सुन्नु छैन कुइरोगारी, साथी यिनै हुन् मेरा भनेर। अनि त्यो चाहिँ हामीले कथेको। ए साथी सगेनी म हुन्छु जोगिनी, सिरैमा दिगो टिका। न मेरो आमा छ, न मेरो बाबा छ, देश काटी लानु निको।
पहिला अनि काकी, तपाईँहरूको पालामा मनोरञ्जन के थियो त? के गर्नुहुन्थ्यो तपाईँहरू?
हाम्रो पालामा हामी के थियो र, बाघचाल खेल्ने केटाकेटी भेलापछि, अनि गोठाला गोठाला भेल्यो, धेरै त छोरी मान्छे बस्थ्यौँ गोठमा। ए, चाइन पो थियो त हाम्रो त। अनि छोरी मान्छे त्यो यत्रो यत्रो चुथ्रोको गाँठो हुन्छ, गिरी भन्छ त्यो। गिरी खेल्ने चर, ठुल्ठुलो चर हुन्छ के लेकमा त। अब घाँस काट्नु पर्दैन गोठमा, वस्तु लग्यो। दुईटा घोडा थियो हाम्रो बाउको, माउ बच्चा। त्यो घोडा र बाछा पाडा चाहिँ हेर्नुपर्ने, त्यो जङ्गलको बाघहरूले के केले खान्छ भनेर। भैँसीहरू चाहिँ छोडी पठायो, अनि घोडा ल्याउनु पर्ने, गाईहरू चाहिँ ल्याउनु पर्ने गोठमा बेलुकाखेरि।
अनि काकी, तपाईँलाई बच्चा बेलाको कुरा के सम्झिँदाखेरि चाहिँ रमाइलो लाग्छ अहिले?
बच्चाको बेला हामीलाई रमाइलो लाग्छ भने हाम्रो बिहाकै कथा गरौँ न। त्यो नौगेडी दिएको थियो यत्रो यत्रो पोतेमा होइन, त्यो साडी च्यात्नु नसक्ने, अब सिलिपको साडी चिप्लो थियो, चुले सिले काटेर पुतलीलाई साडी चार पाँचवटा। यहाँको नौगेडीको पोते झिकेर सबै बेहुलीलाई पोते। त्यो बेहुलीको बिहा गरिदिन्थ्यो।
ए, त्यो पुतलीकोलाई बेहुली पारेर?
पुतलीको बेहुली बनायो। अनि त्यो लगनको साडीहरू उता माइतबाट पनि चिप्लै साडी दिएको थियो, घरपट्टिबाट पनि चिप्लै। च्यात्दा नच्यातिने। अनि यसरी मिलाएर मुज्या मुज्या, अनि कतिको साडी पुग्छ पुतलीलाई। अनि चटचट लाग्ने चुलेसीले काट्यो, अनि बेहुलीलाई साडी। जो जो माग्छ उसलाई साडी दिन्थ्यौँ के।
ए, त्यस्तो गर्नुहुन्थ्यो।
अनि त्यसो, अनि त्यो वरकोहरू पनि नौगेडीमा त कोही ठाउँ त 6-7 लुङ मात्रै रहेको। त्यो पोते झिक्दै बेहुलीलाई मुठा मुठा। फेरि कस्तो चलन थियो भने, अर्को साथीकोमा बेहुली माग्नु जान्थ्यौँ त। तिन तमासले जन्ती ल्याउनुपर्छ। जोर डोली भन्छ के, अनि डोली काठको बनाएर, डोली त्यो साडीहरू काटेर टुक्रा टुक्रा बनाएर, वरकोहरू ढाकाकोहरू राम्रो बनाएर, पोतेको झुम्का, कस्तो हाम्रो केसहरू मिलाएर यसरी केस बनाइदिन्छौँ बेहुलीलाई।
खेल्नुहुन्थ्यो?
होइन, बिहा गरेर पछि सुमा त खेल्थ्यौँ। त्यो केटाकेटी हामी के अचम्मको। 10-15 वर्षको मान्छेको त ज्ञान आउनु पर्ने, पढ्नु पर्ने, के के गर्नु पर्ने। गोठाला जान्थ्यौँ, आफ्नो आफ्नो घर बनाउँथ्यौँ स्याउलाको। अनि त्यहाँ बिहा गराउँथ्यौँ। अनि भतेर लान्थ्यौँ, कसो गर्थ्यौँ, बाँसको ढुङ्ग्रो काटेर लग्यो हरियो, अनि चामल धोएर लायो, अनि हर्दी पनि लाउँथ्यौँ, नुन पनि लाउँथ्यौँ। त्यो ढुङ्ग्रोमा चामल लाएर अनि आगोमा पोल्थ्यौँ। आगोमा पोल्थ्यौँ, अनि त्यो भात पाक्थ्यो मजाले, यत्रो लिँड हुन्थ्यो। अनि फक्कै हँसियाले फुटाएर अनि भतेर त्यो यत्रो यत्रो टप्परी गाँसेर उसो उसो मजाले त अङ्गेरीको पातको, तिसको पातको टप्परी गाँसेर धुमधाम पो गर्थ्यौँ त हामी त। केटी केटी लेकमा पनि त्यसै गर्ने, तल घरमा पनि, घरमा झर्दा पनि मैले मेरो चाहिँ गोठाला गर्ने भाग के भने एक हल गोरु, छवटा भेडा थियो, चारवटा माउ, त्यसको बच्चाहरूसँग छवटा थियो। त्यति लानुपर्ने। अब उता फुकाएर उता घरदेखि उता लगेर फराकिलो हो नि त सेकुवा त, कुना गाउँ मान्छे कम्ती के।
हामी बस्तर छोडिदियो। वर त्यो वाताप्से ढुङ्गा भन्ने, त्यो खरे डाँडा भन्छ, त्यहाँनिर त घर बनायो, बिहा गरेर माथिल्लो तालदेखि कोही आउने जन्तीको त हामी नै जन्ती बोकेर जाने नि त। अनि त्यो भात खाने।
जस्तो गाउँमा गर त्यस्तै, साँच्चीको बिहा गर्दा के के गर्छ गाउँमा त्यस्तै हजुर।
त्यही गर्छौँ सबै।
ए, अनि पहिला चाहिँ त्यो ढुङ्ग्रोमा भात पकाउँथ्यो हो काकी, त्यो थाहा छ तपाईँलाई त्यस्तो हाम्रो चलन अनुसार?
अरूले पकाएको देखेको नि हामीले, ठुलोहरूले।
हजुर।
अनि त्यो ढुङ्ग्रो फुटायो, चाम्रे भात भयो नि त त्यहाँदेखि त। घिउ पनि त्यहाँ लाएर चामल धोएर लाउँछौँ, अनि हर्दी पनि लाउँछौँ। भरे त त्यो फुटायो ढुङ्ग्रो, यति भात त। अनि भत्यार खायो ओऱ्यो। हाम्रो बिहाको लुगाहरू सबै बेहुलीलाई साडी बनाइदिएर गीती बिहे गरेको त हामी त।
त्यो त रमाइलो नि हौ। अहिलेको बच्चाहरूले के गरेर रमाइलो गर्छ? त्यस्तो गर्दैन नि त काकी, हाम्रो तपाईँहरूको पालिमा जस्तो गर्दैन नि अहिले।
र त यस्तो बुद्धि त अहिले हेर न, हाम्रो त अनि गट्टी खेल्नु पर्ने।
अनि त्यस्तो खेल्ने, त्यो के अरे, बेहुली बनाउने, जन्ती जाने खेल्नु चाहिँ कहिलेदेखि चाहिँ छोड्नुभयो? बच्चा भइसकेपछि कि?
अनि पछि अब त्यो कामको बोझ हुँदै गयो भने त छोडिँदो रहेछ नि त।
ए, कामको बोझ
अब घर पठाउने, बुढो बाहिर जाइजानु हो, लु सासु ससुरा एक्लै जा, तँ त बस्नुपर्छ म माइतमा, चाहिँ घरमा भन्ने, जानुपर्ने। माइतमा पनि आमाले हाम्रो कल्चर हो, तान बन्नुपर्छ भन्ने, तान लगाइदिन्छ, तान बन्नुपर्ने क्या अन्त। म त लुगा। त्यति बेलाको चलन त खालि खाडीको लुगा, दौरा सुरुवाल। त्यो मेरो बाजे बोजू पनि हुनुहुन्थ्यो। त्यो छिटको साडी नेवारकोमा त्यो अचेल उसमा लान्छ याकम चन्दी। र त्यस्तो त्यो नेवारहरूले छिपाउँथ्यो। अनि त्यस्तो लाउँथ्यौँ, लाउँथ्यो। बाउहरू बाजेहरू चाहिँ पछिदेखि झोला खाँडी भन्ने, झोला खाँडीको अलिक लाउँछ, चिसो हुन्छ भनेर खाँडीकै त्यो बनेकै कपडा लाउनु।
अनि काकी, त्यो गरगहना लाउँछ नि अहिले हाम्रो राई लिम्बूहरूले, राईहरूले, त्यस्तो गहना चाहिँ पहिला पनि लाउनुहुन्थ्यो तपाईँहरू? त्यो के भन्छ, यहाँ के के लाउँछ नि, हारीहरू?
सबै मेरो बिहाको फोटोहरू छ नि।
सबै लाउने है? ए।
स्मिता, स्मिता, त्यो मेरो फोटो झार त, त्यो मेरो बिहाको फोटो।
काकी, अब काकाको चाहिँ अल्पायुमै देहान्त भयो। त्यहाँदेखि तपाईँको जिन्दगी फरक भयो कि पहिला जस्तै चल्यो कि कस्तो भयो त?
अब त्यस्तै हुन्छ नि, छोरी मान्छेले एउटा खुट्टाले उभिनुपर्छ, अलिक गाह्रो गाह्रै हुँदै उभियो भनौँ, तर अब छोराहरूलाई राम्रो लाइनमा लगाइदिनु भएको थियो। जे भए पनि पढ्ने ठाउँ यताउता गरेर गुरेटो खुनिदिनु भएको थियो र छोराहरूले पनि सही बाटो टेक्यो होइन। अब जेठाले त खुट्टा टेक्यो, जेठाले चाहिँ कति 6 महिना मात्रै जागिर खान थालेको थियो, एमए पास गरेर पाफ्रीबासमा। अनि अरू त भर्खरकै थियो नि त, सानो सानै। जानुका यहाँ कुपनटोलमा, यहाँ हामी कुपनटोलमा बस्दा त्यहाँ बोर्डिङ पढ्थ्यो, बोर्डिङमा पढ्दै थियो। अब बाबा बितेपछि म एक्लै सक्दिनँ, नपढाउने, यहाँ ल्याऊ बाहुनीमै पढाउनु भनेर अनि ब्राह्मणमै पढाएर अनि त्यतै धेरै खच्क्यौँ नि हामी, आमामा कति हो कति। मेरो जेठालाई धेरै माया लाग्छ। त्यसले 26 वर्षको उमेरमा उस्तै भएदेखि गोल खेल्नु कुद्ने, बजार बजार जाने, गीत गाउने, रक्सी मात्ने बेलामा होइन, सिरबारो बाउले सबै थाप्लामाथि खनाइ राखेर जानुभयो। कसलाई सोध्ने खोज्ने, म अब अनपढ हो, जहीँ पनि अब सोधखोज यताउता व्यवहारमा त गर्नै पर्छ नि त छोराले नै। अनि उसलाई नै सोध्थेँ फोन गरेर, अनि सकुन राखिदियो नि त। त्यो भतिजोसको पनि धान खसेको थियो नि त।
हजुर, हजुर।
त्यो सुनिल छोरा थियो। अनि त्यो सुनिल 2 वर्षको होला, कत्रो थियो। अनि सकुनलाई व्यवहार हेरिदिनु आमाको, हाम्रो व्यवहार ठुलो छ भनेर अब त्यत्रो धान काँटा गर्नुपर्ने, दुनियाँलाई पैसा दिइराखेको थियो, त्यो कति हो कति। त्यो उठाउने बेला, उ गर्ने, माछा बेच्ने बेला के गर्ने भनेर सकुनलाई व्यवहार कहिले कहिले हप्तामा एक खेप झर्थ्यो फाप्रेबासदेखि। अनि त्यो खातापाता हेर्थ्यो, दुःख गर्यो।
जे भए पनि बेसरी दुःख गर्यो जेठाले, अहिले पनि दुःख गर्छ। त्यसको त्यो किताबहरू लेखेको पढ्छु र नि मलाई धेरै नमिठो लाग्छ। यसले चाहिँ कहिले सुखको दिन नआउने रहेछ जस्तो लाग्छ।
अनि काकी, काकाको सेखापछि चाहिँ घरको सम्पूर्ण जिम्मेवारी चाहिँ जेठा दाजुको काँधमा पर्यो, होइन काकी?
मेरो उसले भर्खे गरेर त भाइ बहिनी यहाँ काठमाडौँ पढाउन सक्यौँ त।
पहिला काकी, जस्तै अब श्रीमान बितेपछि जस्तै मान्छेले अब बिधुवी भन्थ्यो, यो गर्थ्यो, त्यसो भन्दाखेरि हेला त्यस्तो हाम्रो समाजमा थियो कि थिएन काकी?
हाम्रोमा चाहिँ थिएन।
थिएन है काकी?
हाम्रो समाजमा थिएन त, हामी त छेत्री बाहुन टोलमा बसेको कि अलिक नमिठै लाग्ने नि। तर म के भन्थ्यो भने मेरो ससुराले नि, अब दुईजना जेठी कान्छी सासूहरू होइन, ससुरा धेरै बिमार भयो कि, जिम लाग्नु भयो कि, म बित्दा मैले पनि सुनेँ कि म तलमाथि भइ गयो भने तिमीहरूले सेतो कपडा चाहिँ नलाउनु है, हाम्रो त्यो कल्चर होइन, त्यो सेतो भेडा जस्तो यो पानिङहरूको रीत हो। हामीले त्यस्तो कल्चर ननिकाल्ने, सेतो कपडा लाएर नबस भन्नुभयो नि। अनि लाग्नु भएन सासूहरूले।
त्यही त।
हाम्रो धेरै नै सजिलो हो नि त होइन। अनि त्यस्तो सेतो कपडा लाइन मैले चाहिँ सेतो कपडा दाजुले अब बाहुन कल्चरहरू अलिक बुझ्यो, अनि त्यो धर्मेको बाबु फुर्ती खोले नि, अनि उसलाई पठाएको छ विराटनगर। अनि सेतो साडी, सेतो चोला, पेटीकोट, वरको पनि सेतै ल्याएछ। अनि मैले थाहा पाएको भए त नल्याऊ भन्थेँ, तर यति पहाडी चाहिँ अर्कै थियो कि सेतो भए पनि। अनि ल्याइहाल्यो त, अब 45 दिन चाहिँ लाउँछु भने कि। 45 दिन लाएँ, नयाँ लुङ्गी लाएँ। अनि हामी अङ्कल काकाको काम गर्नु चाहिँ गाउँमै गयौँ त। त्यहाँ 13 दिनमा मलाई पनि फार्से गऱ्यौँ ओऱ्यौँ। अनि केटाकेटीको चाहिँ सबै 13 दिनमा फुकाइदियौँ। अब तिमीहरूले चाहिँ दही मात्रै बार, अरू नबारे हुन्छ, अरूको हातको खाने भने। अनि मैले पनि त्यही भने, दाजु र म चाहिँ बार्छौँ, हामी गाउँमा गएर अब चुल्हामा लाउँछौँ बाउलाई, धामी बसाउँछौँ, अब दाजुभाइहरू सबै उ गरेर त्यहाँदेखि मात्रै हामी चाहिँ फुकाउँछौँ भने मैले र। अनि हामी चाहिँ 45 दिनमा चाहिँ त्यो माथि त्यो पत्रिकामा पनि नाम निकालिदिने भनेर भनेर हरायो। अनि हामी दाजुसँग गयौँ। अनि 45 दिनमा चाहिँ धामी राख्यौँ। म त रुनु करन रुइनँ, म त एक थोपो पनि रुइनँ। त्यस्तो आदेश भयो क्या।
आत्मा एकदम दह्रो बनाउनु।
आत्मा दह्रो बनाएँ। जसरी मैले खुट्टा टेक्नुपर्छ, मेरो बालाको छोराछोरी छ भने नि। अचानक बित्नु भयो नि त काका त अब प्रेसरले होइन। पुर्णेकै दिन पठाएको केटाकेटीलाई काठमाडौँ। ए, पुर्णे शनिबार परेर अघिल्लो दिन धरान पठायौँ। धरानबाट पुर्णेको दिन हिँड्यो, पुर्णेकै दिन बिमार भयो। काठमाडौँ पुगेको मात्रै थियो। त्यो मासु चाहिँ कति लोभ गर्नुहुन्थ्यो क्या काका, भेदा नलाग्ने। यत्रो त्यो कटेलेको छोरा जेठाकोदेखि सुँगुर लगाएको थियो। हाम्रो खोरको सुँगुरहरू थुप्रै थियो, 24-25 वटा सुँगुर थियो। भुनी तिनवटा थियो, बच्चा पाउने रे भन्ने वीर थियो, अनि अर्को थियो। त म चाहिँ त्यो घरको चाहिँ नखाने कि कुखुरा होस् सुँगुरहरू।
त्यो चाहिँ माया लागेर।
माया लाग्यो त झलझल चाहिँ आँखामा आउँछ भनेर। अनि त्यो कटेलको छोराकोदेखि कति सयमा कोनि उसैले डोरा र झार्थ्यो, पैसा दिउँ तल हेर्नु चाहिँ गयौँ हामी दुईजना नि काकासँग। मासु धेरै त अनि यत्रो मासु घरैपछि मासु नै मासु गयो भने त्यो अलक्षिण पनि होला। राम्रो त्यो यत्रो ट्यामीमा पक्कु बनाएर लगाइ पठाएँ, सिल्भरको ट्यामीमा केटाकेटीहरूलाई, अनि चारवटा भाले पनि लगाएर खाऊ भनेर। त्यो अलक्षिणहरू आउँदा आउँदै त्यो नौ विषयमा त फुङ्गीदेखि निक्लेर त कुखुराहरू त कुकुरिका भन्दै माथि उडेर पो गएर त।
ए, अनि त्यही साल काका बित्नु भएको?
काका चाहिँ बितिसकेको नै, त्यहाँनिर उनीहरू चाहिँ आउँदै गर्दा भएर।
ए, त्यो सुँगुरको मासु काटेको नसक्दै काका बित्नु भयो काकी?
अनि पूर्णिमा त हो नि, पूर्णेकै दिनदेखि व्यथा लाग्यो, भोलिपल्ट त बितिहाल्नु। त्यति बेला मोबाइल फोन थिएन। धेनबहादुरको जावलाखेलमा उनीहरूको घर थियो, त्यहाँनिर फोन गरेर भनेको, उनीहरूले त आमा पो बित्यो, आमा पो साह्रो छ भनेछ के। लप्टनले, कालु लप्टन आएर केटाकेटीले भन्नु, आमा साह्रो छ रे, प्लेनको टिकट पाए प्लेनमा जानु अरे सबै, प्लेनको टिकट पाएन भने बसमा जानु अरे भनेर भनेछ। अनि लास्ट आमा अब रोगी सदेखि आमा नै बित्नु भएछ, बित्नु भयो कि साह्रो छ भन्दै तिनीहरू त त्यहीँ रुयो ओऱ्यो, त्यत्तिकै टिकट काटेर हिँडेछ नि।
काकाले त त्यतिखेर दोकान पनि गर्नुहुन्थ्यो है काकी, के के पो गर्नुहुन्थ्यो?
गोला धान खरिद बिक्री।
हजुर, धान खरिद बिक्री।
आमामा, त्यहाँ त कति त्यो मर्ने बेलामा चकचक त्यस्तो आउँदो रहेछ हौ। अनि किराना पसल पनि थियो, सबै कुरो राख्थ्यो।
किराना पसल जस्तो लाग्छ मलाई
थियो, सबै कुरो थियो। अनि त्यो धान खरिद कसैले धान त्यो बर्खामा पैसा लान्थ्यो कि, अब त्यो सिजन आएपछि उठाउनु पर्यो नि त। अनि कसैले धान ल्याइदिने, कसैले अब त्यो धान बेचेर पैसा ल्याइदिने, त्यो पहिलेको उसले होइन, त्यसो गर्ने गर्दैथ्यौँ, हामीले निकै नै गरेको थियौँ। तर जे होस्, काकाले चाहिँ कस्तो हो भने छोराछोरीको पारख हेर्नु पाउनु भएन क्या। यति बेलासम्म बात भएको यसो हेर्छु, बुढोको पल्टनको साथीहरू भेट्छौँ क्या त्यहाँ वालफारमा। अब त्यो हाम्रो बुढो 2114, 2115, 2113हरू सँगै पल्टन लाउरे भएकोहरू आनन्दै हिँडिरहेछ ठमठमी नै। भनेपछि त बित्ने बेला त भएको थिएन रहेछ जस्तो लाग्छ नि मलाई। तर अब केले टिपेर लगो लगो, अब त्यस्तै हो नि, आफ्नो दिन आएपछि कसैले केही भन्नु नपर्छ कि आज छ कि भोलि। म त त्यस्तो भयो आपद विपद। अब बुढो बित्नुभयो, तैपनि अब छोराछोरीले राम्रोसँगले भाका टिपेन अलिक, पढ्नेले पनि पढ्यो, नपढ्नेले पढेन, पढेर पनि केही गरेन।
होइन, सबैजनाले राम्रै गरिराख्नु भएको छ त, आफ्नो ठाउँमा
आफ्नो आफ्नो ठाउँमा।
कामहरू गरिराख्नु भएको छ।
सुभाषले पनि बिए पास गर्यो, त्यही गोजीमा यसको सर्टिफिकेट, केही काम गरेन। प्रहलादले पनि आइए चाहिँ पास गर्यो, त्यो गोजीमै सर्टिफिकेट, केही गरेन।
त्यतिखेरको जमानामा आइए पास गर्नु भनेको त ठुलो नि है?
ठुलो नि, बिए पास।
एसएलसी पास गर्नु सक्दैन थियो, होइन?
सक्दैन थियो, कति खेप फेल भएर एसएलसी पास गर्ने।
छोराछोरी सबै पढेकै पढेकै भयो नि।
पढेकैहरू त हो नि, पढ्यो सबैले। त्यही अब त्यही त मैले भने नि, उहाँ हाम्रो बुढोले नै गुरेटो राम्रो लगाइदिएर मात्रै हो, होइन, पढ्नु पर्ने रहेछ भनेर। नभए उस्तै भएदेखि विदेश जा, लाउरे हो, म पढाउन सक्दिनँ भनेको भए त के गर्ने? जसरी पनि पढ्छौ भने पढ, लाउरे जा चाहिँ भन्दिनँ, मैले दुःख भोगेको छु। तिमीहरूले पढेर पनि पाइन्छ हाम्रै नेपालमा पनि, राम्रो पढ्नु भने। सुभाष इन्डिया पढ्ने भयो।
पहिला त्यतिखेर त खुब इन्डियामा जाने चलन थियो नि त, पढ्ने चलन थियो।
अन्त चाइनिज पढ्ने भनेर इन्डिया गयो माइलोले। त्यस्तो अब त्यो पैसा पनि खुवायो त्यो सरलाई, सर्टिफिकेट तिन चार खेप लिनु गयो। मेरो बाउ बितेको छ, एक वर्ष पर्खिनु भन्यो, के भन्यो, झ्याउलाई पछिदेखि त गएन। अनि के त अब एकदम झ्याउ लाउँछ होइन, कति खर्च लाएर लिन जान्छ उसको सर्टिफिकेट दिँदैन, बोल्नु नसक्ने नि त, प्रहलाद भए त यताउता गर्थ्यो, सुभाष त साह्रो गोक्ते पो त। अनि त्यसको त्यतिकै फेरि यहाँ आएर उहाँ पढ्यो नि त कीर्तिपुरमा।
त्यहाँबाट चाहिँ ब्याचलर
बिए पास गर्यो त्यहाँ चाहिँ, बिए पास गर्यो, त्यहाँदेखि अब अस्ट्रेलिया जानलाई ठिक गरेको सबै। मैले कसो गर्दै तारतम्य मिलाइदिएँ होला, कति दुःख गर्दै। अब इन्दिरा टिपेर गयो गाउँतिर, गर्नुसम्म गरेको र त अहिले त बिए पास त बिए पास पो गर्यो। जे जसरी भए पनि अब पहाड गयो त गरी खान्छ भने, बिए पास गरिसकेपछि त गाउँमा त राम्रो टिचर पाउँछ नि त। टिचर गर्यो नि त 5-6 महिना त। यो लक्ष्मी नौराजको दिदी नि, उसले पढाउँदै थियो, उसलाई चाहिँ सुभाष दिइराख, सुभाषलाई लगाइराखेर सुभाष चाहिँ त्यता, लक्ष्मी चाहिँ यता आएको।
उयो के अरे, हाम्रो माथि छिनामखुको स्कुलमा?
अँ, छिनामखुको स्कुल। भागेर उता गएको नि त तिनीहरू, होइन?
ए, के अरे, सुभाष दाजुले त भाउजूले उता लगेर पहाड जानुभएको थियो।
अँ, त्यहाँ गाउँमा त राख्नै सकेन नि त। जसले पनि कराउने, सबै कराउने कराउने भयो नि त। म त कराइनँ।
काकी, अब अझै रहर, इच्छा, चाहनाहरू पुरा गर्न बाँकी छ कि?
मलाई त सबै पुरै छ। अब त सबै मेरो एकदम ध्यान तपासै कति भने मर्ने बेलामा दुःख नपाऊँ। अब सुखले नै परान जाओस्, धेरै दिन बिमार नहौँ, बरु आनन्दै प्रेसरले काका जस्तै म त जानु पाएँ, म खुसी लाग्छ क्या। हाम्रो बुढो पनि प्रेसरले जानुभएको नि त, या अथवा नभने एकैचोटि एक लास। त्यही पाराले गयो भने रमाइलो एउटा, छोराछोरीले कसैले दुःख सहनु पर्दैन, हेर्ने फेर्ने। मलाई कसैको चिन्ता पनि छैन छोराछोरीभन्दा। सबभन्दा रोगी भनेको जानुको हो। त्यस्तो दुःख गर्दै भए पनि त्यो अब अहिले पनि रोगी त रोगी नै छ, तर अब त्यसको छोराछोरी राम्रो भएका टिपे पढ्दैछ, राम्रो भयो। उसको छोरीले पनि राम्रो पास गर्यो, छोराले पनि राम्रो पास गर्यो। अब जे भए पनि पढाउनु सक्नु नसक्नु आमा बाउको भरोसा, उसको लागि मलाई चिन्ता छैन। ठुलो होस् सानो होस्, आफ्नो घर भयो। अब कहीँ कसैको कोठा भाडा तिरेर बस्नु परेन, आफ्नो परिवार अट्यो भने भइगयो नि, होइन? अनि त्यसको चिन्ता थियो, त्यो पनि राम्रो भयो। अनि मलाई चिन्ता लाग्छ बरु यही ठुलो छोराको। मधेस पहाड घुम्छ, कहाँ कहाँ जान्छ। यसले त्यो नगर भन्दा मान्दैन, नजा भन्दा मान्दैन, मोटरसाइकलमा हिँड्छ। अस्ति नै जानु खोज्दै थियो, मैले भनेँ, तिमीले यस्तो यस्तो हैरान खेपेर पनि त्यो किताबमा लेखेको छ नि सबै, कहाँ गाडी पङ्चर भरेर जङ्गलमा कति दुःख गरेर, न मान्छे देख्ने सुन्ने कोही छैन। एउटा कताबाट स्कुटर कुदाउने आइपुगेछ र लौ अब पङ्चर भयो, के गर्ने भने बरु त्यसले गाडी तान्नु सघायो अरे। उसको स्कुटरमा लाएर उसले घचेट्दै निकालेर कहाँसम्म निकाल्यो अरे। त्यस्तो त्यस्तो दुःख भोग्दै पनि अझै मोटरसाइकलमै हिँड्छ सुने। होइन, आमाले पनि त्यस्तोहरू पढ्नुहुन्छ र भन्छ। जमानामा अलिअलि पढेको, अहिले त पढेको छुइनँ भने।
छोराले लेखेको किताबहरू पढ्नुहुन्छ?
पढ्छु, पढ्नु जानी नजानी कोही बुझ्छु, कोही बुझ्दिनँ। अनि अब पहिले पढेको भए पो राम्रो पढ्ने। मेरो छोराछोरीदेखि सबैदेखि सुखै छ कि सबै नै। अब माइलाको पनि दुईटा छोरा छ, जे होस् दुःख सुख गरी खाँदैछ नै। साइलाको दुईटा छोरी, एउटा छोरा। अब एउटा छोरीको बिहा गरिहाल्यो, एउटा अस्ट्रेलिया गइगयो पढ्नु। अब एउटा छोरा छ, त्यसले पनि पढ्नु त राम्रै पढिसकेको, तर कहीँ जानु मन गर्दैन। पढाइदिएकै छ बाउले दुःख सुख गरेर। अब विराटनगर राखेर बोर्डिङ पढायो। खेतीवाल मान्छेले दुःख गर्दै सुख गर्दै, होइन, भन्नु पो मिठो छ, छोराछोरी ठाउँमा राखेर पढाउनु त गाह्रो छ नि त मधेसकोहरूले त। अनि जे भए पनि पढाइदियो। छोरी पनि अब उसको श्रीमान राम्रो छ, बुझकी छ, अपनाएको पनि गरी खान्छ जे भए पनि उनीहरूले। अब त्यसले पनि बिए पास गर्यो यसपाला। अब एउटा ब्याक लागेको थियो, यसपाला जाँदै क्लियर गरेछ। कान्छाको चिन्तै छैन। उता अब अस्ट्रेलियामा दुईटा छोरी, एउटा छोरा। छोरी पनि अब अहिलेदेखि पढ्नु राम्रो जान्छ आफै नै स्कुल। नानीहरू सानोहरूलाई चाहिँ अब पुऱ्याउनु पर्छ होला, ल्याउँछ होला। सानो त के न, अब ठुल्ठुलो, बाउभन्दा ठुल्ठुलो छ हौ।
अहिलेको बच्चाहरू अग्लै हुन्छ नि त।
हिजै बोलेको त्यो बेनाङ 9 वर्षका, कति 10 वर्ष, आमाभन्दा अग्लो छ। त्यति साह्रो बढेको। अनि तिनीहरूको पनि चिन्ता
काकीलाई सबै इच्छाहरू पुरा भइसक्यो, छोराछोरीले पुरा गरिदिइसक्यो।
पुरा भइसक्यो। अब कान्छा छोराले फेरि अर्को घर पनि किन्यो अरे, तर त्यो ठाउँभन्दा अलिक टाढो अरे। टाढो अरे। त्यो घरको सबै उयोहरू देखायो, त्यो मेरो आमा परिवार भन्ने चाहिँ हाम्रो घरकोले मात्रै हेर्छौँ नि त। त्यो आमा परिवारमा राखेको रहेछ फोटोहरू।
ए काकी, अब छोराछोरी नाति नातिनालाई के सन्देश दिनुहुन्छ त, के सुझाव दिनुहुन्छ त अब अहिले?
अब थातबास छ बाजे बराजुको, हामीले एक फोक्टा मासेको चाहिँ थपेर मधेसमा चाहिँ हामीले माथि पहाडको बेचेर झार्यौँ न, मधेसतिरै जोडेको सबै, तर जग्गा धेर छैन हाम्रो मधेसमा। अब त्यो माछा पोखरी मात्रै हो र यता त्यो गरमथानको त्यति माथि भिट्टा त्यो अङ्कलहरू बजार राखेको छ नि, त्यो त अब च्यानघारी नै भइहाल्छ त्यहाँ सबै। अब हाम्रो शाखा सन्तान त्यता बस्दा चारवटा त भइराखेको छ च्यान। अनि मलाई सुखै छ। अब म कोही कसैलाई केही पनि सोध्दिनँ, तर मलाई चाहिँ त्यो पहिलेदेखि के हो, हेपी चाहिँ नमाग्ने। मान्छेले हेपेर कतै हिँड्दाखेरि यो बुढी यस्तो भनेको सुने भने रिस उठ्छ। तँ चाहिँ भर्खरको भइस् भनेर, बुढी भए त भयो, म त अब मेरो दिन पुग्दै आएको, तँ भर्खरको भन्छ। हेप्छ नि त गाडीमा हिँड्दाखेरि कतै कतै। अनि मान्छेसँग चाहिँ हेपी माग्नु चाहिँ मन पर्दैन अझै पनि। मेरो त्यति साहस चाहिँ छ। म खाजा बनाउनु लाग्छ है, सुजी पकाउनु। होइन होइन, पकाउँछ एकछिन। बिचमा अब केही भइगयो, कसो भइगयो भने त गाह्रो छ नि नानी, तर मैले दिएको आशीर्वाद धेरै लागोस्। ल।
काकीलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँ समय दिनुभयो, गफ गऱ्यौँ, रमाइलो भयो। हजुरलाई धेरै धेरै धन्यवाद।
ल, सुझाव आशीर्वाद छ।
काकीको आशीर्वाद ग्रहण गर्दै आजको लागि म यही भ्लग एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, thank you for watching.